ज्वाइँ साहब, एकछिन पर्खिनुहोस् त। मनमा पीडा बोकेर बरालिँदै हिँड्थे। अनि हजुर त छोरी खोज्न भनेर गाउँतिर जानुभएको थियो, कतै भेट्नु भएन?
मैले माथि गाउँ तल गाउँ सबै खोजिसकेँ, सोधी खोजी सबै गरिसकेँ आमा, सरू त कहीँ पनि छैन। कहाँ चाहिँ गयो होला त? अब म सरूलाई खोज्न सहर जान्छु।
हजुरले सहरमा खोज्न जान्छु त भन्नुहुन्छ, के मेरी छोरी सहरमा भेटिएली त?
भेटिन्छ आमा, भेटिन्छ, मलाई विश्वास छ। गोविन्दले भने अनुसार सरू पक्कै पनि सहर नै गएकी छिन्। बरु हजुर केही पिर चिन्ता नगरिकन घर जानुहोस्, म सरूलाई खोज्न जान्छु। सरूलाई भेटेपछि हजुरलाई खबर गर्छु नि है आमा।
हुन्छ ज्वाइँ साहब, हुन्छ। छोरीलाई भेट्ने बित्तिकै खबर गर्नुहोस् है, मेरो मन एकदम आत्तिरहेको छ।
नआत्तिनुहोस् आमा, नआत्तिनुहोस्, अहिले म जान्छु है।
हस् ज्वाइँ साहब, हुन्छ।
हस्।
हे भगवान, मेरी छोरी कहाँ गएकी होली त? यता जता ततै खोजिसके, अह अत्तो पत्तो छैन। म कहाँ जाउँ, के गर?
गोफ्लेकी आमा, यसरी पिर नगर न। यसरी तिमीले पिर गर्दैमा तिम्रो छोरी भेटिने हो र?
के गर्ने त मनवीर साहुजी, पिर लिँदिन भन्छु, आमाको मन मान्दो रहन्छ। यो मनले कता कता छोरीलाई खोजिरहेको छ। ज्वाइँ साहब पनि छोरी खोज्न भनेर जानुभएको, केही खबर आएको छैन। छोरीलाई भेट्ने बित्तिकै खबर दिन्छु आमा, हजुर जानुहोस् भन्नुभएको थियो, खबरै आएको छैन। पिर नगरेर के गरौँ त?
भयो गोफ्लेकी आमा, यसरी नरौ। यसरी भक्कानिएर रोएर तिमीले आफूले आफैलाई कमजोरी किन बनाउँछौ?
मनवीरे साहुजी, मेरो छोरीको पेटमा बच्चा हुर्किरहेको छ। 9 महिना लाग्यो, बच्चा जन्मिने बेला पनि भयो। यस्तो बेलामा कहाँ घर छोडेर निस्केकी होली त नि? के हाम्रो गरिबको भाग्यमा दुःखै दुःख मात्रै लेखेको हुन्छ त साहुजी? ठुलो चोट त त्यो सम्धिनीको व्यवहारले दियो। यो घरमा मेरी छोरीलाई कहिले बुहारीको नजरले हेर्नु भएन, सधैँ शत्रुको नजरले हेर्नुभयो। मेरी छोरी कहाँ गएकी होली त?
जहाँ गएकी भए पनि जैसा खोज्न जानुभएको रहेछ, भेट भइहाल्छ नि। किन यतिको पिर गर्छौ? पिर नगरी बस। अहिले म पनि माथिल्लो गाउँतिर जानु छ, अहिले म गएँ। ल पिर नगरी बस है।
हस् साहुजी।
भाउजू, तपाईँलाई केही गाह्रो त भएन नि? हिँड्दाखेरि अलिक विचार गरेर हिँड्नुपर्छ नि। तपाईँ अघि भित्र दाइसँग भेटेर आएदेखि एक्लै टोलाउँदै हिँड्नु भएको छ। यस्तो दुई चौकी अवस्थामा यसरी हिँड्नुभयो भने तपाईँको पेटमा भएको बच्चालाई नै असर पर्छ।
बिचरा छोराको त्यो अवस्था देखेर बुहारीको मनमा नाना थरीको कुरा खेलिरहेको होला। त्यही भएर लडी अलि राम्रोसँग बाटो हेरेर हिँड्नुपर्छ नि।
भाउजू, तपाईँलाई साह्रै गाह्रो भएको हो र? बुवा, नभए भाउजूलाई स्वास्थ्य चौकी लिएर जाउँ न।
पर्दैन नानी, पर्दैन, म ठिक छु।
छोरी, बुहारीले लिएर अगाडि हिँड।
बुवा, भाउजू, हिँड्नु जाउँ।
बुवा, के भयो?
छोरी, तिमीहरूलाई थकाइ लागे जस्तो छ, एकछिन बसौँ त, बसेर जाउँला। बुहारी, तिमीलाई गाह्रो भयो होला, एकछिन यहीँ बसौँ अनि घर गएर आराम गरौँला।
बुवा, के अब दाइ चाहिँ सधैँ उतै जेलमै अनि हामी चाहिँ यता तनावै तनावमा बस्ने हो त?
तिमीहरू नन्द भाउजूले चिन्ता नगर, म जसरी हुन्छ विवेकलाई जेलबाट छुटाएरै छोड्छु। तेरी आमाले गरेको अन्यायलाई न्याय दिलाउँछु।
न्याय त दिलाउँछु भन्नुहुन्छ बुवा, तर के हाम्रो आमालाई कानुनले बुझ्छ त? आमाले जहिले हामीलाई अत्याचार मात्र गर्नुहुन्छ अनि घरमा आफ्नो हुकुम मात्र चलाउनुहुन्छ। तर अहिले आएर हुँदा हुँदा दाइलाई जेलसम्म पुर्याउनु भयो। भाउजूलाई सधैँ रुवाउनु मात्रै भयो अनि अन्याय मात्रै गर्नुभयो, तर पनि आमालाई कानुनले ढोक्छ।
हो बुवा, अब त मलाई पनि कुनै आश छैन। मेरो भाग्य, मेरो कर्मले मलाई नै दोष दिइरहेको छ। हरेक दुःख सुखमा साथ दिने मान्छे जेलमा हुनुहुन्छ। बुवा, अब त सबै आश पनि मरिसक्यो। अब त मलाई कतै एकान्तमा गएर सुखको सास फेर्न मन लागिरहेको छ।
भाउजू, तपाईँले आफूले आफूलाई एक्ली नसम्झिनुहोस्, किनकि तपाईँको साथमा म छु, बुवा हुनुहुन्छ अनि दाइ पनि हुनुहुन्छ। तपाईँले किन यस्तो कुरा गर्नुहुन्छ?
हो बुहारी, तिमीले आफूलाई यस्तो कुरा गरेर कमजोर नबनाऊ र हामीलाई पनि दुखी नबनाऊ। त्यसैले बुहारी, मलाई यति कुरा थाहा छ कि तिमीले झेलिरहेको दुःख आफै टाढा भागेर तिमीलाई सुख हुनेछ।
भाउजू, बुवाले भन्नुभएको एकदम सही हो। तपाईँ यस्तो अवस्थामा धेरै कुराहरू सोचेर तनाव लिने, चिन्ता लिने काम गर्दै नगर्नुहोस् त। बुवा, बरु हामी बिस्तारै हिँड्दै गरौँ न है।
हुन्छ छोरी,
भाउजू, बुवा, बरु दाइलाई जसरी हुन्छ जेलबाट छिट्टै छुट्याउनु पर्छ है। भाउजूले धेरै पिर मान्नु भएको छ।
हुन्छ छोरी, पहिला हामी घर त पुग्यौँ, त्यसपछि यस विषयमा म केही न केही त सोचौँला नि।